ढोका अगाडि कस्तो मजाको मासुको गन्ध आउँदै थियो, तर यो नयाँ पाहुनाले मलाई पानी खनाएर भगाइदियो। आज धेरै चित्त दुखेको छ मेरो। ह्याट, कस्तो जिन्दगी, ढुङ्गालाई सिरानी बनाएर सुत्नुपर्ने। कसले स्यान्डी स्यान्डी भन्दैछ, सुत्न पनि दिँदैन यार राम्रोसँग। जो पनि होस् म तल जाँदै जाँदिनँ। यस्तो मजाको घाम लाग्दैछ, तर यो ढुङ्गाको सिरानी बनाएर सुत्दा कस्तो गाह्रो अनुभव हुँदैछ मलाई। तर के गर्ने, सुत्नै पर्यो। ए खाना आएछ, मासु खान पाइयो अब। लौ के हो यस्तो, मासु नै राखेन यार। ह्याट, आफू आफू मात्रै खाएछन् यार। शनिबारको दिन पनि मासु खान पाइएन। ए यो सुक्खा भात के खाने? लौ यो बौला कुकुर फेरि कहाँबाट आयो? अब जे भए पनि बिना मासुको खाना खानै पर्यो, नत्र यो बौला कुकुरले मेरो खाना पनि खाइदिन्छ अनि मलाई भोग्दै बस्नुपर्छ। कस्तो हो कि मासु पकाएर पनि नदिने मासु, आफू आफू मात्रै खाएछन्। रातभरि नसुतेर यस्तो जाडोमा कुरुवा दिन्छु, चोर फटाहरूदेखि यिनीहरूलाई बचाउँछु, अनि जब बिहान हुन्छ यिनीहरू जाग्छन् अनि बल्ल म सुत्छु। तर कस्तो हेला गरेको मलाई यिनीहरूले। अनि कुकुरको अर्को जुनी भनेकै मानिसको, तर यो कुरो कोही बुझ्दैन, खालि आफ्नो स्वार्थ मात्रै हेर्छन्। हप्तामा एक दिन मासु दिन पनि कति लोभ गरेको। ए खै यो बौला कुकुरलाई चाहिँ दिएन मासु? ए छैन रहेछ। यसले पनि राम्रोसँग खाएनछ, मासु छैन के खान्छ। त्यही मासुको आशमा तल गयो होला ढोकामा कुर्न। सबै सखाउ भने खाने मन छैन, खाएन भने यो बौला आएर खाइदिन्छ, अनि अस्ति जस्तै भोग्दै बस्ने अवस्था आउन सक्छ। खानै सकिन होस्, खाँदिनँ, बरु भोग्दै बस्छु आधा पेट नखाएर। जिउ तन्काउँदा आनन्द लाग्छ। छिट्टै घाममा बस्न जानु पर्यो, नत्र घाम जान्छ। आज त म राति मजाले सुत्छु, पहरा दिँदैन, चोर आओस् या डाका आओस्, अनि बल्ल चेत बाबा हुन्छ। ल ल ल आयो फेरि यो बौला मासु खोज्दै। तल पाएन चाहिँ क्या हो? ल ल ल ल फेरि तल गयो। कुनै दिन म यसकै मासु खाइदिन्छु पक।